सरकारको नियन्त्रणबाट अलिकति टाढा, अलि यो स्वायत्त संस्था बनाउने भएको कारणले, यसको इन्डिपेन्डेन्ट अथवा यसले मोनिटरिङ काम गर्नुपर्ने भएको कारणले अध्यक्ष नियुक्ति गर्दाखेरि सरकारकै फुल कन्ट्रोलमा भयो भनेदेखि चाहिँ फेरि राजनीति जता घुम्यो त्यसले नै यो नियमनकारी संस्थालाई पनि घुमाउने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति स्वायत्त बनाऊ भन्ने आइडिया म यहाँ राख्न चाहन्छु। र मैले संशोधनमा चाहिँ यो उपदफा 1 बमोजिम काउन्सिलको अध्यक्ष र खण्ड घ र ङ बमोजिमका सदस्य नियुक्तिको लागि मन्त्रालय समक्ष सिफारिस गर्न प्रतिनिधि सभाका सभामुखको संयोजकत्वमा सञ्चार तथा सूचना प्रविधि मन्त्री सदस्य अनि राष्ट्रिय दलबाट एक एकजना प्रतिनिधिहरू रहने गरी सांसद सदस्य र पत्रकार महासङ्घको अध्यक्ष सदस्य रहने गरी कम्तीमा 50% महिला सहभागिता हुने गरी सिफारिस समिति रहनेछ भनेर यसरी बनाऊ, यसलाई अलिकति स्वायत्त बनाऊ, सामान्य सभामुखको पनि भूमिका होस्, हाम्रो सांसदज्यूहरूको पनि भूमिका होस् र अलिकति यसलाई चाहिँ लेजिस्लेटिभ ओभरसाइट पनि दिन सकौँ, त्यो एङ्गल पनि दिन सकौँ भनेर यो संशोधन राखेँ। अर्को मैले अलिकति यहाँ तलमाथि भएर छ नम्बर चाहिँ 20 नम्बरमा यो उजुरी सम्बन्धी छ। मैले चाहिँ नि एउटा उजुरी गर्नको लागि छुट्टै एउटा जाँचबुझ गर्नको लागि एउटा डेस्क बनाइनेछ भन्ने कुराहरू थप गर्न खोजेको छु। यो चाहिँ अलिकति प्रम्प्ट हुनुपर्छ। अहिलेसम्म त अब जे जसरी चलिरहेछ चलिरहेछ, हामीले ऐन लिएर आइसकेपछि कोही पनि विरुद्ध गलत समाचारको चाहिँ आक्रमण नहोस्, कोही पनि विरुद्ध त्यस्तो खालको चाहिँ नपरोस् भन्ने हामी केयरफुल हुनुपर्छ। त्यसको लागि चाहिँ एकदम प्रम्प्ट गर्नको लागि उजुरी जाँचबुझ गर्ने छुट्टै एउटा डेस्क बनाइँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अनि सँगै यो उजुरीलाई चाहिँ नि एकदम प्राप्त भएको केही घन्टाभित्रै अब सम्बोधन गर्ने, मैले त 1 घन्टाभित्र राखिरहेछु, हामीले त्यो 1 घन्टाभित्र सम्बोधन गर्न सक्ने सिस्टम बनाउन सके एकदमै धेरै जाति हुन्थ्यो, त्यसरी काम गर्न सके। यसलाई चाहिँ अलिकति समय सीमा, त्यो उजुरी प्राप्त भइसकेपछि कति समयभित्र टुङ्ग्याउने भन्ने कुरा पनि डिफाइन गरिदिउँ ताकि त्यो जिम्मेवार संस्थाले चाहिँ नि तुरन्त काम गर्न सकोस्। अनि त्यस्तै मैले 35मा यो नियम बनाउने अधिकार चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेकोमा चाहिँ अलिकति समय सीमा तोकौँ भन्ने लाग्छ। हुन त यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले अब आइसकेको छ, त्यसले पनि नियम बनाउँदै गर्दाखेरि चाहिँ 3 महिनाभित्र सकभर 6 महिनाभित्र बनाउनु भन्ने खालको त्यहाँ लिमिटेसन अलरेडी दिइसकेको छ। तर यो संशोधन राख्नुको पछाडिको कारण के हो भने हामीले ऐन बनाउँछौँ तर हाम्रो नियमहरू चाहिँ आउँदै नआउनाले गर्दाखेरि धेरै पेन्डिङ हुने गरेको कारणले यसलाई अकाउन्टेबल बनाऊ र 3 महिनाभित्र भन्ने खालको चाहिँ फ्रेमिङ राखिदिउँ, यसले समय सीमा तोकिदिन्छ, डिफाइन हुन्छ। त्यस्तै 14(2) मा यो अध्यक्ष हुनु भएन भने कसले अध्यक्षता गर्ने अनि कसले बैठक कल गर्ने भन्ने एउटा रहेछ। त्यसमा।